यहाँ चाहिँ रुखको जरा मात्रै देखिन्छ र यहाँ छिर्ने मान्छे चाहिँ भाग्यमानी हुन्छ अरे।
रुख मरिसक्यो।
अब को को छिर्दैछ हेरौँ है त।
ल सुरुवात मैबाट है त।
ओ ल, ओ my God, झोलाले हो कमान छिर। अब कमानको पालो, कमानको चाहिँ सबै रोग जान्छ अरे यहाँबाट छिरेपछि। ए ल निस्क्यो। अब यता चाहिँ हाम्रो सर आउनु हुँदैछ। अह हो, लाहुरेहरूको त फेरि थाहा भइहाल्छ कि, हिँडाइले नि थाहा हुन्छ क्या। हो, पल्टनमा यसरी हिँड्नुभएको नि त। ल फाइनली उहाँ पनि धेरै मजाले है।
दामी हुँदो रहेछ एक्सर्साइज एकदम।
कस्तो लाग्यो सर? भनेपछि आजै पाइपहरू पुरपार गर्ने काम पनि गरिन्छ।
लगभग
भनेपछि आज पाइप कति तान्ने हो सर?
पाइप कति माला जम्मा 60 माला भन्ने हिसाबमा आएको थियो।
हजुर,
60 मालामा हाम्रो भागमा त 2 माला मात्रै पऱ्यो, सबैले तानिहाल्छ।
ल दुई माला मात्रै।
हजुर,
अहिले चाहिँ के भएको त्यस्तो है
एउटा ट्रेन्डै बस्यो क्या, फेसन जस्तै भयो।
मान्छेलाई होइन, फेसनै एउटा के नसा लागिसक्यो होइन, श्रमको नसा।
नसा लाग्यो, धरान बनाउनुपर्छ भनेर अगाडि बढेको मान्छेहरू।
हो, रुख प्राकृतिकले भरिपूर्ण भएको ठाउँ यो चाहिँ।
यहाँ तान्नुपर्ने थियो भनेर सफाइ गरिवरी फर्केको नि।
ए के को लागि सरसफाइ गर्नुभएको?
उभौली
उभौली पर्वको लागि होइन?
हजुर।
गाउँलेहरू के खाँदैछ? खतरा पूजा गरेको रहेछ नि त हिजो।
ए कट्टु नलगाइदिने हेर्छ नि।
जय भगवान्, सुँग्दै पो खाँदो रहेछ। ओ खाऊ खाऊ खाऊ, हामी केही गर्दैनौँ। ला ऊ माथि चढ
ए हातमा आउँदैन।
देखेको छैन उता पर कुसीको छेउछेउमा चाहिँ यहाँ चाहिँ जेस यता यता चाहिँ मजाले देखिरहेछ। वा सबै निलै रातै धरान चाहिँ रङ्गी चङ्गी धरान सहर बजार यस्तो। ल दर्शक अब हामी चाहिँ पञ्चकन्या मन्दिर हुँदै हामी कहाँ जाँदैछौँ? भाताभुङ्ग
भत्ताभुङ्गे पालिपालतिर सम्म
मन्दिर, दरबार मन्दिर नभनौँ।
हामी लाग्दैछौँ तसर्थ भत्ताभुङ्गे दरबारै लागेको।
सर हजुर कहाँ हिँड्नुभएको हो? के को लागि? के छ त्यहाँ?
त्यति पाइप तानिसकिहाल्यो।
ए पाइप तानिसकेर हो?
पाइप तानेपछि फ्रेस त हुनु पऱ्यो।
ओहो सही कुरो।
अब भात खाने बेला भएको छैन, भात खाएर फेरि पाइप गाड्नुपर्ने हो रे।
ए फेरि पाइप।
हो नि, सामानहरू सबै ल्याउनु भएको छ, गैँती, बेल्चा, कुच्चो, कोदालो सबै ल्याएको छ।
ए हो र? ओ ए ओहो, भनेपछि आजै पाइपहरू पुरपार गर्ने काम पनि गरिन्छ।
लगभग आधी
भनेपछि आज पाइप कति तान्ने हो सर?
पाइप कति माला जम्मा 60 माला भन्ने हिसाबमा आएको थियो।
हजुर,
60 मालामा हाम्रो भागमा त 2 माला मात्रै पऱ्यो, सबैले तानिहाल्छ।
ल दुई माला मात्रै।
हजुर,
भनेपछि यति धेरै है धरानी जनताको जोस जाँगर अघि उडाइदिनु भयो।
सबै
ओहो
कुखुराले चारो टिपेको जत्तिकै टिप्छ काम भनेपछि। यति साह्रो जाँगरिलो हो धरानको मान्छेहरू।
ओहो, काम भनेपछि के भएर यति साह्रो जाँग्रिलो भएको जस्तो लाग्छ हौ हजुरलाई?
यो मेरो हिसाबले श्रमदान महाअभियान भनेर अभियान चलाएपछि नै हो मान्छेले काम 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 मात्रै भन्छ, काम काम काम।
हो न त मान्छे त यतिको काम गर्ने एउटा सिन्का भाँच भन्दा पनि नमान्नेहरू पहिला त होइन, मेरो नहुँदा त हो।
तर्सेर भाग्नेहरू थियो नि,
अहिले चाहिँ के भएको त्यस्तो है
एउटा ट्रेन्डै बस्यो क्या, फेसन जस्तै भयो।
मान्छेलाई होइन, फेसनै एउटा के नसा लागिसक्यो होइन, श्रमको नसा।
नसा लाग्यो, धरान बनाउनुपर्छ भनेर अगाडि बढेको मान्छेहरू टन्नै छ, टन्नै।
हो वाह, जस टन्नै छ।
हजुर,
उहाँहरूलाई धन्यवाद। र फाइनली हामी माथि आयौँ। मेरो चाहिँ सास पनि बढिरहेछु।
बेटर के यो बाटो ठ्याक्कै बेटर।
भेट कहाँबाट?
जाँदैन होला यो बाटो त,
पम्प निस्किन्छ, पम्प निस्केर
ओह्रालो झर्दा चाहिँ यसो गराउने
यहाँबाट त माथि गएपछि त तल झर्छ,
लाउजन बुद्ध निस्किन्छ क्या।
निस्किँदैन, हो।
निस्किँदैन। हिँड्नुहोस् न तपाईँ। हो हाम्रो सर त
पहिला हिँडेको
पहिला र अहिले त
कमान थाक्यौ।
थाके गली गइने
हाम्रो कमान चाहिँ बिमारी हुनुहुन्छ अनि फ्रेसको लागि आउनुभएको माथि।
भत्ताभुङ्गे माथि छ हौ।
जाउँ न भत्ताभुङ्गेमा।
अब यति हो, अल्छी लाग्यो
ए यति नै हो, हाम्रो यात्रा अधुरो रह्यो नि त।
जाने कि तपाईँ?
हो नि, हिँड्नु जाउँ माथिसम्म।
तपाईँको बिराम चट्टै हौ।
ओहो बोलेपछि पुरा हुन्छ नि। यो दाइ कमान यहाँ छिर अरे, तिम्रो रोग जान्छ अरे। हो भने हो सर?
भता
हजुर छिरेर देखाइदिनुहोस् न।
म छिरिहाल्छु।
म पहिले छिरेको।
ए छिरेर देखाउनुहोस् त, के हो यो? यो रुख किन यस्तो भयो त सर? तपाईँलाई के लाग्छ यो रुखको व्यथा कथा?
यो यहाँको माटो मान्छेले काटेर लगेको हो क्या,
प्राकृतिकले नै बनाएको होला यो।
प्राविधिकले हो।
मान्छेले माटो काटेर लगेको हो क्या। यो ऊ त्यो पनि रुख मरिसकेछ।
दर्शकबिन यहाँ चाहिँ रुखको जरा मात्रै देखिन्छ र यहाँ छिर्ने मान्छे चाहिँ भाग्यमानी हुन्छ अरे। अब को को छिर्दैछ हेरौँ है त।
ल सुरुवात मैबाट है त।
ओ ल, ओ my God, ओ अर्को लो भएन, तपाईँ अलिकति अधर्मी हुँदो रहेछ। ठोक्यो झोलाले हो। कमान चिर, अब कमानको पालो, कमानको चाहिँ सबै रोग जान्छ अरे यहाँबाट छिरेपछि। ए ल निस्क्यो। अनि उता हाम्रो सर त छिर्नु भएन त, अस्ति छिर्नु भएको तपाईँ हो?
म चस्मा लगाएर छिर्छु।
ए चस्मा लगाएर
यतैबाट यताबाट छिर्नु, म जताबाट छिर्नु।
उताबाट।
उकालो जाने मान्छे यतैबाट छिर्नु।
ओहो ल, अब यता चाहिँ हाम्रो सर आउनु हुँदैछ। हो लाउरेहरूको त फेरि थाहा भइहाल्छ कि, हिँडाइले नि थाहा हुन्छ क्या। हो पल्टनमा यसरी हिँड्नुभएको नि त। ल फाइनली उहाँ पनि धेरै मजाले है।
दामी हुँदो रहेछ एक्सर्साइज एकदम कहीँबाट सिकेको जस्तो अनुभव भयो।
कस्तो लाग्यो सर? हो भनेपछि त्यो पल्टन लाग्दा के ट्रेनिङ गर्दाको याद आयो होला हौ हजुरलाई त।
पल्टनबाट पुरा कोरलिङ भन्छ क्या यसलाई चाहिँ,
हजुर हजुर,
त्यस्तै भयो।
त्यस्तै भयो होइन, याद आयो। भनेपछि यो रुखहरू चाहिँ प्रायः यसको पनि त्यस्तै रहेछ क्या, यो सबै त्यो काटेर रहेछ है, माटो बोकेर गएर हो।
माटो काटेको कि
ओहो
साँच्चै पुरा जरा चाहिँ सबै काटेर ठिङ्ग उभिरहेछ।
कति गाह्रो भएको होला है यो रुखलाई। ओ my God, हेर्नुहोस् त अब छैन जरा सरा
गाह्रै त नि, जरा यताउति चारैतिर यसरी फिजिनु पर्ने ठाउँमा सिधा छ नि।
हो नि। यहाँ त नि यस्तो रहेछ त, खाल्टो माटो खन्दो रहेछ यता बढी, त्यो भएको हुनाले।
यता हात्ती पहिले राखेको त्यही त यहाँ हेर्नु त ऊ त्यो माथि चाहिँ के छ त्यो पाल कहाँ?
मन्दिर होला यता हो। ल अब चाहिँ हामी फाइनली निकै माथि आइसकेको छौँ। हामी चाहिँ अलिक माथिसम्म नै जाँदैछौँ। अनि आज चाहिँ श्रम अभियानमा आउने क्रम, रिपोर्टिङको क्रममा आउने क्रममा चाहिँ थोरै अब तल चाहिँ पाइपहरू सबै तानिसक्यो, बोकिसक्यो। अनि अहिले चाहिँ रेस्ट टाइम छ नि त, नाच्ने गाउने टाइम मात्रै भइरहेको छ। अनि खाना पकाउने काम हुँदैछ। त्यो भएको हुनाले गर्दाखेरि अब भरे दिउँसोबाट चाहिँ फेरि पाइपहरू पनि पुरपार गर्ने कामहरू रहेछ। अनि अब के गर्ने त भनेर हामी चाहिँ एकछिन यो माथि के भन्छ भत्ताभुङ्गा दरबारतिर हामी प्रवेश गर्दैछौँ कि कस्तो रहेछ त आजको दिनमा 82को दिन सालमा चाहिँ भनेर। धेरै पनि भयो पोहोर चाहिँ साकेलामा आएको
साकेला अब वैशाख पूर्णिमा आउन आँट्यो, यहाँ तयार बनाउँदै रहेछ त्यो साकेलाको लागि
यहाँ भन्छ होला है। त्यो भएर चाहिँ अब के कस्तो अवस्था। यो
प्राकृतिक पूजा स्थल अरे क्या।
यहाँ है तयारी गर्दो रहेछ होइन। ओहो
यहाँ पहिले यहीँबाट जाउँ कि खानेपानी ट्याङ्की बनाउँदै थियो नि होइन।
हजुर, यहीँबाट जाउँ।
यहाँ हेर्नु न, यस्तो रुखहरू खेर गएको सुकेर कति चुर छ
ओहो है, कस्तो नि सुक्यो पनि कति डर है। यो रुखलाई पनि होइन काटेर केही सदुपयोग गरेको भएदेखि काम दिन्थ्यो होइन र
हुन्छ नि। यस्तो वनले
वनले। अब यो त्यतिको हेरेर जानुभन्दा
आवाहन गरेर काटेर उपभोक्तालाई दिनु अलिअलि पैसा आउँछ।
हो नि। प्राकृतिक पूजा स्थलमा हामी आइसक्यौँ।
हाम्रो सम्पत्ति गइरहेको
ओहो
यहाँ चाहिँ अब यो सांस्कृतिक सम्पदा हो यो
ल भित्रमा आइपुग्यो हामी। यहाँ चाहिँ पुरा साकेला नाच्ने ठाउँ यहाँ चाहिँ।
साकेला नाच्ने ठाउँ।
अनि घाँसहरू पनि काटकुट गरेर चिटिक चाटक बनाउँदै रहेछ। अब तयारीहरू पनि गर्नुहुँदो रहेछ। र यहाँ तिरपल पनि टाउनु भएको रहेछ। ल ल यस्तो छ है दर्शकबिन। अनि यहाँ चाहिँ यो ढुङ्गालाई राखिएको छ, कमान भनिदेऊ न।
यो रुख चाहिँ यहाँ ट्याङ्की बनाउँछु भनेर काटेको थियो नि त।
हो यहाँनिर छैन ट्याङ्की बनाउने भनेर है, धेरै रुख काटेको रहेछ होइन। ल जय
खजुलुङ सानो मन्दिर पूजास्थल।
जय भगवान्, ढोकेर जाउँ, रक्षा गरून् भगवान्ले सबैलाई हामीलाई भन्दै हामी लाग्यौँ। अब ल यत्रो राखेको छ। हो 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 ढुङ्गामा पनि
यसपालि यहाँ हुन्छ कि त्यहाँ माथि चेन्ज गर्छ।
यहाँबाट माथिसम्म नै हुन्छ नि त, पोहोर पनि त्यस्तै भएको नि त। हो त, ए आँटी नआँटी हुन्छ।
ए त्यहाँ पनि ढुङ्गा लगाएको रहेछ त।
ओ my God, हो त रहेछ है, पहिला थिएन। हेर्नुहोस् त कति राम्रो छ है। ओ my God, यो ठाउँ त ठाउँमा आउँदा त छुट्टै रमाइलो हुँदो रहेछ है कमान, आनन्दको के वातावरण।
यहाँबाट मान्छे हिँड्ने ठाउँ रहेछ नि
बाटो ए सर्टकट बाटो रहेछ। ल हामी चाहिँ यसरी जाँदैछौँ। ओहो कस्तो मजाको रुख, प्राकृतिकले भरिपूर्ण भएको ठाउँ यो चाहिँ। अह वाउ, यहाँ त सुटिङ गर्न आयो भने बबाल हुने रहेछ कमान है। कस्तो तल खुल्ला होइन, ठुल्ठुलो बोट बिरुवा, माथि चाहिँ झ्याप्पै। वाउ दामी लाग्यो हामीलाई त। अगाडि चाहिँ टिकटक बन्दैछ, पछाडि चाहिँ हाम्रो भिडियो बन्दैछ। टिकटक
हजुर
दर्शन सेवा। हजुरहरू यो हातमा के भन्छ यसलाई, बाम्फु बोकेर हिँड्नु भएको छ, कहाँ हिँड्नुभएको?
हजुर, हाम्रो उभौलीको सरसफाइ यहाँ छर्नुपर्ने जस्तो भनेर
हामी
ए ए के को लागि सरसफाइ गर्नुभएको?
सरसफाइ गरिवरी फर्केको नि। हाम्रो अब उभौली पर्वको लागि।
उभौली पर्वको लागि होइन?
हजुर हजुर, यहाँ छैन होला एक दुई दिन।
मात्रै छ कि त्यहाँ अहिले यहाँ?
यो यहाँ त छ, उयो सत्याङमा आयो होला, पुनः उहाँहरूले प्रोग्राम गर्नुभएको थियो होला।
ए ए सत्याङमा। ओहो
यो परको त्यो ढुङ्गा चाहिँ
ढुङ्गा यो हाम्रो किराँत
कहाँबाट ल्यायो नि यत्रो रहेछ त्यसले?
होइन है, सिन्धुलोको यङ वंशको पो त।
यो ढुङ्गा ए
ए हाम्रो सिन्धुलोको यङ।
यो
ए ए कस्तो ठुलो रहेछ है।
के के हो नामहरू वंश गठन गरेको
ओहो वंश गठन।
यो सत्याङमा अब माथि किराँतको किराँत राई याखाको माथि किराँत याक्सुङ तुम्लुङको पनि छ। आज यहाँ तल श्रमदान सकेको
हुँदैछ।
ए
अनि अहिले चाहिँ ब्रेक टाइम भएर हामी पनि यतातिर अब होइन उभौली आउँदैछ, के कस्तो रहेछ त यहाँको स्थल भनेर चाहिँ आइरहेको छौँ।
ए ए अँ यहाँ माथि नि त सरसफाइ होला, माथि गर्नुपर्ने
ओहो सानो सानो बच्चा मङ्कीहरू,
अब भोलि
त्यही त नि सानो सानो।
बोकेर डुल्दैछ। भोलि के के खानु पाउँछ भनेर अब भोलि होइन त्यहाँ चामलहरू हिजो छरेको होला, यो बटुली
त्यहाँ के छ
ओ पूजा गरेको होला नि त
खानु आएको क्या। भोलि त यो गन्ध भरिन्छ, यो डल्लै भरिन्छ।
यहाँ है।
भोलि यहाँ पानी चाहिँ बिक्यो होला बेसरी।
पछि पछि।
त्यहाँ ओ जग्गामा
ओहो के खाँदैछ हौ गाउँले हो?
दाजुभाइहरू
गाउँलेहरू के खाँदैछ? खतरा पूजा गरेको रहेछ नि त हिजो।
ए कट्टु नलगाइ त्यहाँ हेर्नु नि,
जय भगवान्।
ए बटुली खाँदै रहेछ।
सुँग्दै पो खाँदो रहेछ। ओ खाऊ खाऊ खाऊ, हामी केही गर्दैनौँ। ला ऊ माथि चढ्यो
के हातमा आउँदैन यिनीहरूको बिचरा।
बिचरा है।
त्यो यसो टिप्छ नि।
र अब
ओ my God. ल मङ्कीहरू।
पेटको लागि मिहिनेत गरेर मात्रै हो पेट।
अनि सबैले मिहिनेत नगरी हुँदैन होइन, यिनीहरूले पनि कति मिहिनेत गरेको हो नि त यो होइन। ओहो बिचराहरू गयो माथि।
चाबी
ल यो चाहिँ हिजो पूजा गरेको रहेछ नि यहाँ।
हिजो अस्तिको दिन
जग्गा पूजा यसरी।
बच्चाहरू चढेको हेर्नु न,
अर्को पनि उभौली पर्व नै सानो कस्तो माया लाग्दो, त्यसले त मरिजाला जस्तो, तर एकै मुठीको छ, कुद्दैछ हौ।
हो हो अन्त बिचराहरू
कति हल्काले
त्यही त बाँदर त हो। ओ माथि यत्रै छ बिचरा। सो लाग्यौँ अब माथि हामी फेरि। गर्मी गर्मी पनि भयो, तर यो ठाउँमा चाहिँ एकदमै रमाइलो। हान्नु हुँदैन है बिचरा, टक्कै लाग्यो भने त फेरि गाह्रो हुन्छ
5 वर्ष पनि बिर्सिँदैन है फेरि,
बाँदरले बिर्सिँदैन।
हो र।
5 वर्ष पनि बिर्सिँदैन।
ए बाँदरले त्यस्तो हो। फाइनली
पानी अलिकति खाऊँ न हौ।
पानी हामी अब आइपुग्न लाग्यौँ धरान। ल आज चाहिँ धरान एकदमै मजाको देखिरहेछ, आकाश मजाले खुलिएको छ र पनि पर पर त खासै देखेको छैन। उता पर कोसीको छेउछेउमा चाहिँ यहाँ चाहिँ जेस यता यता चाहिँ मजाले देखिरहेछ। वा सबै निलै रातै धरान चाहिँ रङ्गीचङ्गी धरान सहर बजार यस्तो देखिरहेको छ। ओ my God, आजको दिनमा एकदमै यति मजाले आकाश खुलिएछ। वाउ, तपाईँ हाम्रो धरान, सबैको धरान, प्यारो धरान।
आज चाहिँ हामी श्रमबारको दिन श्रम गरेर फर्किने क्रममा चाहिँ यो धरान तपाईँहरूलाई देखाउँदैछौँ माथिबाट।